ग्रहण लागेको बेला के गर्नुहुन्छ, के गर्नुहुँदैन? नमस्ते दर्शकवृन्द, नेपाल पत्र टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी ग्रहण लागेको बेला के गर्नुहुन्छ, के गर्नु हुँदैन भनेर धार्मिक आस्था र सांस्कृतिक परम्परामा आधारित हाम्रा मान्यताहरू सम्बन्धी भिडियो लिएर आएका छौँ। ग्रहण लागेको समयलाई धेरै संस्कृतिमा विशेष समय मानिन्छ। हिन्दू धर्मका आधारित आस्थाका अनुसार ग्रहण चाहे चन्द्रग्रहण होस् वा सूर्यग्रहण लागेको समयमा केही परम्परागत नियमहरू र सावधानी अपनाउनु पर्छ। नेपाली संस्कृति र हिन्दू धार्मिक मान्यता अनुसार ग्रहणलाई एक अशुभ घटना मानिन्छ। ग्रहण लागेको समयमा केही कामहरू गर्नु राम्रो मानिन्छ भने केही कामहरू नगर्नु नै उपयुक्त हुन्छ। तल ग्रहणको समयमा के गर्ने र के नगर्ने भन्ने बारेमा जानकारी दिइएको छ। ग्रहणमा के गर्नुहुन्छ? 1. ध्यान, जप र प्रार्थना। ग्रहणको समयलाई आध्यात्मिक साधनाका लागि उत्तम मानिन्छ। ग्रहणको समयमा ध्यान, जप वा प्रार्थना गर्न सकिन्छ। यस बेला ध्यान गर्ने, जप गर्ने र आफ्नो इष्टदेवको प्रार्थना गर्नाले मन शान्त हुन्छ र सकारात्मक ऊर्जा प्राप्त हुन्छ भन्ने विश्वास छ। यसले मानसिक शान्ति र आत्मिक उन्नति ल्याउने मानिन्छ। 2. पवित्र मन्त्रहरूको पाठ। ग्रहणको समयमा गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र वा अन्य कुनै पनि वैदिक मन्त्रको पाठ गर्नु फलदायी मानिन्छ। यसबाट ग्रहणको नकारात्मक प्रभाव कम हुन्छ। 3. दान। ग्रहणपछि अन्न, कपडा वा पैसा दान गर्नु शुभ मानिन्छ। ग्रहण सकेपछि दान पुण्य गर्नु अन्न, वस्त्र, धन आदिलाई धेरै शुभ मानिन्छ। दान गर्नाले नकारात्मक प्रभावहरू कम हुन्छन् र पुण्य प्राप्त हुन्छ भन्ने मान्यता छ। 4. स्नान र शुद्धि। ग्रहणको समयमा शुद्ध रहन प्रयास गर्नुपर्छ। सफा कपडा लगाउने र मनलाई शान्त राख्ने गर्नुपर्छ। ग्रहण सकेपछि अवश्य नुहाउनुपर्छ। ग्रहण सकेपछि घरमा पानीमा गङ्गाजल वा तुलसीको पात मिसाएर नुहाउनु शुद्धिकरणको लागि राम्रो मानिन्छ। घर र खानेकुरा विशेष गरी नुन लगाएर सफा गर्नुपर्छ। यसो गर्दा शरीर र मन दुवै शुद्ध हुने विश्वास गरिन्छ। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा, नसके नजिकको नदी, ताल, तलाउ, पोखरी, यति पनि सम्भव नभए घरमै स्नान गर्नुपर्ने निर्णय सिन्धु, हेमाद्री, कालमाधव, वीरमित्रोदय लगायत धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। ग्रहणका बेला गर्नुहुने र नहुने कामलाई यी ग्रन्थमा यसरी उल्लेख गरिएको छ। निद्रायाम जायते व्याधि, मूत्रे दारिद्र्यमाप्नुयात्, पुरिसे कृमियोनिश्च मैथुने ग्रामशुकरः, अभ्यञ्जने भवेत् कुष्ठी, भोजने स्याद अधोगति, बन्धने च भवेत् सर्पे, वधे च नरकम व्रजेत्। अर्थात् ग्रहणका समयमा सुते रोग लाग्ने, पिसाब गरे दरिद्र, दिशा गरे किरा भएर जन्मिने, मैथुन गरे गाउँको सुँगुर भएर जन्मिने, सिंगार पटार गरे कुष्ठरोगी, भोजन गरे अधोगति, बन्धनमा राखे सर्प भएर जन्मिने, काटमार गरे नरकमा बास हुने उल्लेखित धार्मिक ग्रन्थमा वर्णन गरिएको छ। 5. तुलसीको पात राख्नु। ग्रहण लाग्नुभन्दा पहिले पकाएको खाना र पानीमा तुलसीको पात राख्नाले नकारात्मक विकिरणबाट बच्न सकिन्छ भन्ने विश्वास छ। 6. भगवानको पूजा। ग्रहणको समयमा परिवारसँग बस्ने र सामूहिक रूपमा कुनै धार्मिक कार्यक्रम गर्न सकिन्छ। ग्रहण सकेपछि घरमा दीप बाल्नुपर्छ र भगवानको पूजाआजा गर्नु राम्रो मानिन्छ। ग्रहणमा के गर्नु हुँदैन? 1. खानपानमा सावधानी। ग्रहणको समयमा खाना नखाने परम्परा छ। खासतेली ग्रहण सुरु हुनुअघि र ग्रहणको समयमा खाना नखाने चलन छ। ग्रहण सकेपछि मात्र खाना खाने भनिन्छ। ग्रहण लागेको समयमा खाना पकाउनु र खानु हुँदैन भन्ने धार्मिक मान्यता छ। मान्यता अनुसार ग्रहणले खानालाई दूषित बनाउँछ। ग्रहण अघि खानेकुरामा तुलसी पात वा कुसा राखेर दूषित हुनबाट जोगाउने चलन छ। यसको पछाडि वैज्ञानिक कारण पनि छ। ग्रहणको समयमा हानिकारक विकिरणहरू फैलन सक्छन्, जसले खानामा नकारात्मक असर पार्ने सम्भावना हुन्छ। 2. जल वा पानी नपिउने। कति ठाउँमा ग्रहणको समयमा पानी पनि नपिउने परम्परा छ, तर यो व्यक्तिगत आस्था अनुसार फरक पर्न सक्छ। 3. शुभ कार्यहरू। यस समयमा कुनै पनि मङ्गलिक कार्य जस्तै विवाह, व्रतबन्ध, गृह प्रवेश, नयाँ कारोबार सुरु गर्ने गर्नु हुँदैन। ग्रहणमा केहीले भन्दछन् कि पूजापाठ गर्दा धूप दीप बुझाउनु हुँदैन भनेर, तर यो चलन फरक फरक हुन्छ। 4. सुत्ने। ग्रहणकालमा सुत्नु हुँदैन। मानिन्छ कि यसले स्वास्थ्यमा नकारात्मक असर पार्छ। ग्रहण लागेको बेला सुत्नु शुभ मानिँदैन। यस समयमा सकेसम्म ध्यान वा जप गरेर बिताउनु राम्रो मानिन्छ। 5. शारीरिक सम्बन्ध। यस समयमा शारीरिक सम्बन्ध बनाउनु वर्जित मानिन्छ। 6. नयाँ कामको थालनी। ग्रहणको समयमा कुनै पनि नयाँ काम जस्तै व्यापारको सुरुवात, यात्राको थालनी वा शुभ कार्यको थालनी गर्नु राम्रो मानिँदैन। ग्रहणको समयमा कुनै पनि नयाँ काम, यात्रा वा महत्त्वपूर्ण निर्णय लिनु हुँदैन। 7. गर्भवती, वृद्ध वृद्धा र बालबालिकाको विशेष ख्याल राख्नु। विशेष गरी गर्भवती महिला, वृद्ध वृद्धा र बालबालिकाहरूलाई ग्रहणको समयमा घर बाहिर ननिस्कन सल्लाह दिइन्छ। गर्भवती महिलाहरूले ग्रहणको प्रत्यक्ष प्रभावबाट जोगिन घरभित्रै बस्ने, ग्रहण नहेर्ने र कुनै पनि काम जस्तै कप्चा काट्नु, सिउँदै गर्नु हुँदैन। मान्यता अनुसार यसले बच्चामा असर पार्न सक्छ। 8. चन्द्र वा सूर्यलाई सिधै हेर्नु। यो धार्मिक भन्दा पनि वैज्ञानिक दृष्टिकोणले महत्त्वपूर्ण छ। सूर्यग्रहणको समयमा सिधा सूर्य हेर्नु आँखामा हानि पुर्याउन सक्छ, त्यसैले कहिले पनि सिधै नहेर्नुहोला। सूर्यग्रहणलाई खाली आँखाले हेर्दा आँखाको ज्योतिलाई गम्भीर क्षति पुग्ने सम्भावना हुन्छ। यसको लागि विशेष ग्रहण चस्मा वा अन्य सुरक्षित उपकरणको प्रयोग गर्नुपर्छ। निष्कर्ष। ग्रहणलाई वैज्ञानिक दृष्टिकोणले प्राकृतिक खगोलीय घटना मानिन्छ। यसलाई डराउन वा डराउन आवश्यक छैन, तर परम्परागत विश्वास र सावधानी राख्नु पनि खराब कुरा होइन। यी मान्यताहरू धार्मिक आस्था र सांस्कृतिक परम्परामा आधारित छन्। ग्रहणको समयमा केही कुराहरू गर्नु र केही कुराहरू नगर्नु भन्ने मान्यताहरू हाम्रो संस्कृति र परम्परासँग जोडिएका छन्। यसलाई आफ्नो विश्वास र विवेक अनुसार अनुसरण गर्नु नै बुद्धिमानी हुन्छ। तर सूर्यग्रहण हेर्ने हो भने वैज्ञानिक सुरक्षा उपाय अवश्य अपनाउनुहोस्। आदरणीय दर्शकवृन्द, आजको यो भिडियो तपाईले कस्तो लाग्यो कमेन्टमा अनिवार्य लेख्नुहोला, किनकि तपाईले गरेको एउटा कमेन्टले हामीलाई अझ सुधार गर्न मार्गनिर्देशन गर्नेछ। यदि तपाईको जीवनलाई अझ राम्रो र सफल बनाउने यो हाम्रो अभियानमा जोडिन चाहनुहुन्छ भने कृपया हाम्रो यो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन यानि कि घन्टी चिन्हलाई थिच्न नभुल्नुहोला। तपाईले गरेको एउटा सब्स्क्राइब हाम्रो लागि प्रेरणाको स्रोत बन्नेछ भने अझ धेरैभन्दा धेरै भिडियो ल्याउन हौसला दिनेछ। हस् त, धन्यवाद। शुभ दिन।